सबैभन्दा पहिले आजको कान्तिपुर दैनिकतर्फ लागौं। 35 दिनपछि उडेको थियो शौर्यको जहाज शीर्षकमा पहिलो खबर छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुधबार दुर्घटनामा परेको शौर्य एयरको CRJ जहाज 35 दिन यता उडानमा नभएको देखिएको छ। मुख्य ल्यान्डिङ गियर फेर्नुपर्ने समय भएकाले उक्त जहाजलाई असार 4 पछि उडाइएको थिएन। ल्यान्डिङ गियर फेरेपछि थप मर्मतका लागि जहाज बुधबार पोखरा उड्दै थियो। पाइलटले चिकित्सकलाई भने जहाज केही माथि उडेपछि नियन्त्रण गर्नै सकिन। पाइलट शाक्यको अवस्था अहिले खतरामुक्त भइसकेको छ। उहाँको केएमसी अस्पतालमा उपचार भइरहेको छ। अहिले उहाँ बोल्न सक्नेसम्म हुनुभएको छ। यस्तै निजामती प्रशासनले 7 दशकमा पायो पहिलो महिला मुख्य सचिव शीर्षकमा अर्को खबर छापिएको छ। निजामती सेवाको उच्चतम पद मुख्य सचिवमा लीलादेवी गर्तौला बढुवा भएकी छन्। बढुवासँगै उनले मुख्य सचिव हुने मुलुककै पहिलो महिलाको इतिहास पनि रचेकी छन्। सरकारको निर्णयले निजामती सेवामा रहेका र नयाँ पुस्ताका महिला बढी उत्साहित छन्। छोटो समयमा जति सकिन्छ परिणाम देखिने गरी इमान्दारीपूर्वक काम गर्छु उहाँको भनाइरहेको छ। यस्तै खतराको सूचीमा पर्नबाट जोगियो लुम्बिनी शीर्षकमा अर्को खबर कान्तिपुर दैनिकमै छापिएको छ। विश्व सम्पदा स्थल लुम्बिनी युनेस्को खतराको सूचीमा पर्नबाट तत्काललाई जोगिएको छ। कान्तिपुर दैनिकपछि अब हामी आजको अन्नपूर्ण पोस्टतर्फ लागौं। न्याय नपाए बुटवल जानु शीर्षकमा कभर स्टोरी छापिएको छ। आम नागरिकका लागि मुलुकमा न्याय खर्चिलो छ। खर्चिलो मात्र होइन, पट्यार लाग्दो पनि छ। महिनौ होइन वर्षौंसम्म पनि न्याय निरूपण हुँदैनन्। अदालतको ढोका धाउँदा धाउँदै नागरिकको समय र पैसा सकिन्छ। न्याय नपाए गोर्खा जानु नेपाली उखान तत्कालीन गोर्खाका राजा राम शाहका पालामा सर्वाधिक चलेको उखान हो। तर अहिले लुम्बिनी प्रदेशका नागरिक न्याय नपाए बुटवल जानु भन्न थालेका छन्। कारण हो उच्च अदालत तुलसीपुर बुटवल इजलासले नागरिकले अनुभूति गर्ने गरी न्यायिक कार्य सम्पादन गर्यो। बुटवल इजलासमा एक वर्ष नाघेका कुनै पनि मुद्दाहरू फैसला गर्न बाँकी छैनन्। यस इजलासलाई सर्वोच्च अदालतले 2073 सालमा नमुना अदालतको रूपमा पुरस्कृत पनि गरेको थियो। प्रशासनिक नेतृत्वमा पहिलो महिला शीर्षकमा अन्नपूर्ण पोस्टले पनि खबर छापेको छ भने सौर्य विमान दुर्घटना छानबिन आयोगद्वारा काम सुरु शीर्षकमा खबर छापिएको छ। यस्तै हैजा संक्रमितले शैय्याबाटै सुई कुच्चा ठोकेपछि शीर्षकमा अर्को खबर छ। शुक्रराज अस्पतालमा भर्ना भएका 3 जना बिरामी फरार सूचीमा रहेका छन्। उनीहरू भागेका छन्। तर उनीहरू भागेका बिरामीहरू कहाँ छन् भन्ने अहिलेसम्म अस्पताल प्रशासनलाई पनि पत्तो नभएको पाइएको छ। अन्नपूर्ण पोस्टपछि अब हामी आजको हिमालय टाइम्सतर्फ लागौँ। मौद्रिक नीति आज आउँदै शीर्षकमा खबर छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति आज शुक्रबार सार्वजनिक गर्दैछ। के माधव नेपालको पार्टी फुट्दैछ प्रश्न गर्दै अर्को खबर छापिएको छ। अध्यादेशकै बलमा नेकपा एमालेबाट विभाजन भई बनेको नेकपा एकीकृत समाजवादी पार्टीलाई अहिले आफ्नै पार्टी अध्यादेशका कारण फुट्ने हो कि भन्ने चिन्ता परेको छ। आन्तरिक असन्तुष्टि चुलिँदै गइरहेको छ भने अध्यादेशको कुरा अफवाह मात्रै हो, कानुन मन्त्रीको भनाइरहेको छ। यस्तै हिमालय टाइम्सले पनि लीलादेवी गर्तौला पहिलो महिला मुख्य सचिव नियुक्त शीर्षकमा खबर छापेको छ। यता प्राधिकरणका महाप्रबन्धकलाई निलम्बन गर्न सांसदहरूको माग, आइकाओको रिपोर्ट एक हप्ताभित्र पेश गर्न सरकारलाई निर्देशन शीर्षकमा अर्को खबर छापिएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको रिपोर्ट एक हप्ताभित्र समितिमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। उपसभामुखको जोरदार बचाउमा रासोपा शीर्षकमा अर्को खबर छापिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उपसभामुख इन्दिरा राणा मगरले अमेरिकी दूतावासलाई भिसाका लागि अन्तर्वार्ताको मिति सार्न गरेको सिफारिस पत्रको जोरदार बचाउ गरेको छ। हिमालय टाइम्सपछि अब हामी आजको नागरिक दैनिक हेरौँ। लीलादेवी बनिन् पहिलो महिला मुख्य सचिव शीर्षकमा पहिलो खबर छापिएको छ भने पर्यटन चिन्ता न सडक सहज न आकाश सुरक्षित शीर्षकमा अर्को खबर छ। 2 साता अघि नारायणगढ मुगलिन सडक खण्डको पहिरोमा परेर दुईवटा यात्रुवाहक बस त्रिशुली नदीमा हराए। बसका केही यात्रुको अहिलेसम्म अत्तो पत्तो छैन। बसहरू पनि भेटिएका छैनन्। केही यात्रुका शव दुर्घटनास्थलभन्दा निकै तल फेला परेका छन्। हराएका अरू यात्रुको खोजी अहिले पनि जारी छ। यस्तै काठमाडौँबाट पोखराका लागि उडान भरेको सौर्य एयरलाइन्सको CRJ 79 NAME जहाज दुर्घटना भयो। बिहिबार उड्नासाथ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमै दुर्घटनामा परेको हो। उडान भरेको जहाज नियमित मर्मत सम्भार र परीक्षणका लागि पोखरा जाँदै थियो। उक्त जहाजमा 19 जना सवार थिए। 19 जना मध्ये 18 जनाको मृत्यु भइसकेको छ। पाइलटको उपचार भइरहेको छ। उहाँ सकुशल हुनुहुन्छ भने खतरामुक्त पनि भइसक्नु भएको छ। यस्तै हत्याको हब बन्दै मधेस प्रदेश शीर्षकमा अर्को खबर छ। आइतबार राति सर्लाही चन्द्रनगर गाउँपालिका 1 रतनुपुर स्थित घरमा पूर्व भूमि सुधार राज्यमन्त्री रामचन्द्र राईको हत्या भयो। हाई प्रोफाइल व्यक्तिको हत्यामा संलग्न पत्ता लगाउन काठमाडौँदेखि प्रदेशसम्मको प्रहरी अधिकारी परिचालित छन्, तर प्रहरीले हत्यामा संलग्न व्यक्तिहरूको सुराग अझैसम्म पाउन सकेको छैन। काठमाडौँमा दैनिक 13 जोडीको सम्बन्ध विच्छेद हुने खबरलाई पनि नागरिक दैनिकले छापेको छ भने कसले बजाइदेला हाम्रा मादल शीर्षकमा अर्को खबर छापिएको छ। यस्तै नागरिक दैनिकपछि अब हामी आजको राजधानी दैनिकतर्फ लागौं। महाधिवेशनको नाटक मञ्चन टिकै प्रथाबाटै केन्द्रीय कमिटी शीर्षकमा खबर छापिएको छ भने देशले पायो पहिलो महिला मुख्य सचिव शीर्षकमा पनि खबर छापिएको छ। यता संक्रमणकालीन न्याय, पीडित र अधिकारकर्मीको आपत्ति, दोषीलाई 75% सजाय छुट दिन खोजियो शीर्षकमा खबर छापिएको छ। राजधानी दैनिकपछि आजको गोरखापत्रतर्फ लागौं। गोरखापत्रमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना उद्धार मापदण्ड पालना भएन शीर्षकमा पहिलो खबर छापिएको छ। चार्टर र नियमित नरहेको विमानमा परिचारिका उड्न नपाउने प्राविधिक उडानमा नियामक निकायको अनुमति बिना सर्वसाधारण समेत राखेर उठाइएको थियो, तर सबैलाई सौर्य एयरलाइन्सले आफ्ना कर्मचारी भनेको छ। 9 वर्षीय बालक र ऊर्जा मन्त्रालयका कर्मचारीलाई समेत उसले आफ्नै भनेर सवारी सूचीमा राख्दा नियामक निकायले त्यसको अनुगमन नगरेको स्पष्ट देखिएको छ। ललितपुरमा 4 जनामा हैजा पुष्टि भएको खबर पनि गोरखापत्रले छापेको छ भने क्याप्टेन साकिएको अवस्था सामान्य बन्दै शीर्षकमा पनि खबर छापिएको छ। यस्तै लुम्बिनी विश्व सम्पदा क्षेत्र खतराको सूचीमा राख्ने प्रस्ताव अस्वीकृति शीर्षकमा खबर छ भने 242 स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत रिक्त रहेको छ। सिंहदरबार धाउँदै जनप्रतिनिधि शीर्षकमा पनि खबर छापिएको छ।